सो हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो बल्किङ सिरिजमा है त। अहिले करेन्टली मेरो वेटको कुरा हुनुहुन्छ भने चाहिँ अहिले म हजुरको 78 केजी छु भने चाहिँ मेरो गोल चाहिँ हजुरको 85 केजी पुग्नु छ है। सो अहिले मैले त्यो अनुसार हजुरको अहिले मैले आफ्नो डाइट प्लानहरू चेन्ज गरेको छु, प्लस मेरो वर्कआउट सेड्युलहरू पुरै चेन्ज गरेको छु होइन। अब त्यो अनुसार मैले आफ्नो वर्कआउटहरू गरिरहेको छु। अनि हिजो एकजना भाइले चाहिँ के भन्यो भने चाहिँ, दाइ त्यो चाहिँ भाइ चाहिँ नयाँ नयाँ बिगिनर हो भनौँ न, जिममा नयाँ नयाँ आएको। अनि त्यो भाइको कुरा सुने, अनि त्यो भाइको कुरा सुन्दा चाहिँ उसले मलाई के भन्यो भने चाहिँ, दाइ मलाई प्रोटिन किन्न लास्टै महँगो पर्यो है, प्रोटिन लास्टै महँगो रहेछ, म एउटा स्टुडेन्ट हो, सो के मैले सातु पाउडर मात्र खाएर मेरो बडी बन्छ त भनेर सोधेँ है। अनि मैले चाहिँ उसलाई सिम्पल एउटा एन्सर दिएँ है, बडी त बन्छ तर धैर्यता भन्ने कुरा धेरै चाहिन्छ। अब सातुमा तिमीले के के पाउँछौ भनेर सोध्नुहुन्छ भने चाहिँ त्यसमा हजुरले प्रोटिन पनि पाउनुहुन्छ, फाइबर पनि पाउनुहुन्छ, कार्बोहाइड्रेट पनि पाउनुहुन्छ है। अनि यिनीहरूले हजुरको मसल ग्रोथमा ठुलो भूमिका खेल्ने हो। सो यसले पनि काम चाहिँ गर्छ, तर एउटा फेज यस्तो आउँछ तब हजुरलाई त्यो सातु पाउडर बाहेक हजुरलाई प्रोटिन गर्ने आवश्यकता पर्छ, किनभने हजुरको बडीले त्यो रिक्वायर गर्न खोज्छ अनि त्यसपछि हजुरलाई त्यो जसरी पनि चाहिन्छ। सो सातु पाउडर सँगसँगै हजुरले प्रोटिन पनि आफ्नो डेली लाइफमा एड गर्नुभयो भने चाहिँ हजुरलाई अझै छिटो muscle recovery plus muscle gain plus अनि छिटो हजुर एउटा कन्डिसन, एउटा बेस्ट कन्डिसन, एउटा बेस्ट फिजिक्समा आउन सक्नुहुन्छ है त।